गर्छौँ। त्यसपछि अर्को चाहिँ it is used to prevent ice formation on aeroplane wings। भन्न खोजेको धेरै चिसो हिमाली पहाडतिर हेलिकप्टरहरू राखेको छ, उडाउनु पर्यो, लग्नु पर्यो भने त्यसको विङ्सहरूमा यसको जलप चढाएको हुन्छ, जसले गर्दाखेरि आइस जम्न दिँदैन त्यहाँ, नत्र भने आइस जम्ने बित्तिकै त्यो हाम्रो भारी भइदिन्छ र घुम्दैन जति स्पिडमा घुम्नु पर्ने हो। त्यसपछि अर्को चाहिँ it is used to prepare low freezing dynamite। Dynamite भनेको विस्फोटक, जुन जमिनभित्र गाडेर राख्छ त्यस्तो किसिमको विस्फोटक बनाउनमा लो फ्रिजिङ, धेरै लो टेम्परेचरमा पनि जाँदाखेरि ब्लास्ट नहुने किसिमको त्यो विस्फोटक बनाउनमा युज गरिन्छ। अब कसरी युज गरिन्छ त्यतातिर हाम्रो सरोकार छैन र मलाई लाग्छ यस्तो यस्तो कुराहरू गुगलमा पनि सर्च गर्दाखेरि पाउँदैन, नत्र भने हामी इजिली मान्छेहरू टेरिस्टतिर धकालिन पुग्छ। त्यसैले यसको हामी यति मात्र जान्ने हो कि त्यस्तो डाइनामाइट बनाउनमा युज गरिन्छ। जस्तै हामी माउन्टेन ट्र्याकिङवाला कुनै त्यो भिडियो क्लिपहरू हेरेको छ वा डकुमेन्ट्री हेरेको छ, मुभीमा पनि कहिलेकाहीँ हेरेको होला। अब पहाड माउन्टेन ट्र्याकिङ गर्न गइराखेको छ, बिचैमा बरफबारी हुन थाल्यो, बाटो बन्द छ भने त्यो बाटो खोल्नलाई के गर्छ भने त्यसमा होल गरेर पहाडभित्र डाइनामाइट राखिदिन्छ। त्यो ब्लास्ट भएपछि त्यो बरफलाई गलाइदिन्छ, फोडिदिन्छ र बाटो फेरि खुल्छ। यदि त्यस्तो हाई टेम्परेचर, लो टेम्परेचर भएको ठाउँमा हामी नर्मल डाइनामाइट युज गर्ने भए त्यही नै फ्रिज भइहाल्छ र ब्लास्ट हुँदैन। त्यसैले लो फ्रिजिङ डाइनामाइट बनाउन पनि युज गरिन्छ भनेको। यसपछि युजेज अफ ग्लिसरोल एउटा छ, it is used as sweetening agent in beverage। Beverage भनेको पेय पदार्थ, जाँड, रक्सी, cold drink, soft drink, hard drink सबैलाई भन्छ बिभरेज। त्यसमा केही स्वाद दिनको लागि, गुलियो स्वाद दिनको लागि हो ग्लिसरोल युज गरिन्छ या ग्लिसरिन भन्न मिल्छ। अर्को छ to prepare high class toilet soap, cosmetics etc। High class toilet soap भन्नुको मतलब अहिले जाडोको महिना आउँछ, अब आएको त छैन, आउँछ। अनि हामी जाडोमा महसुस गर्छौँ साबुनहरू लगाएर नुहाउँदाखेरि कतिपय साबुन यस्तो हुन्छ कि छाला जुन छ हाम्रो खस्रो सेतो सेतो जस्तो पारिदिन्छ र कति साबुन यस्तो हुन्छ त्यो लगाएर नुहाएपछि स्किन जुन छ चिल्लो भइदिन्छ। अनि त्यही भनेको राम्रो क्लासको सोपहरू बनाउनमा, कस्मेटिक्स क्रिमहरू बनाउनमा युज गरिन्छ भनेको। यसै गरी अर्को छ as a lubricant for finer machinery like watches। हामी साइकलहरू युज गर्दाखेरि त्यसको चेनहरूमा, बल बेरिङमा मोबिल या ग्रिसहरू लगाउने गर्छौँ ताकि फ्रिक्सन कम भइहालोस्। त्यसै गरी वाचेसहरू, सानसानो मेसिनरीहरूमा, घडीहरूमा त्यो फ्रिक्सन कम गर्नको लागि यो ग्लिसरिन या ग्लिसरोल युज गर्न सकिन्छ भनेको। यसरी हाम्रो अल्कोहल टपिक सिद्धियो। यसमा अर्को पार्ट हामी फिनोल सुरु गर्छौँ, तर त्यो गर्नुभन्दा पहिला अहिले पनि कसैलाई केही सोध्नु छ, भन्नु छ भने भनिहाल, छैन भने पनि लेख message, no doubt no problem जस्तो, ताकि म अगाडि सुरु गरौँ। यसको स्क्रिनसट पनि लिइहाल। अब यसपछि हामी फिनोल सेकेन्ड पार्ट, यसको फिनोल जसको फर्मुला हामी लेख्दाखेरि बेन्जिनमा OH हुन्छ भन्ने कुरा रटिसकेको छौँ। यसलाई कन्डेन्स फर्ममा, मोलिकुलर फर्ममा लेख्दाखेरि C6H5OH लेख्ने गर्छौँ। सबभन्दा पहिला एगेन हेलोएरिनमा जस्तै फिनोल भनेको के हो भन्ने हो भने हेलोएरिनमा हेलोजेन एटम एरोमेटिक रिङमा डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामी हेलोएरिन भने जस्तै फिनोल भन्नुको मतलब बेन्जिनको या aromatic ring, Huckel's rule follow गर्ने रिङ कम्पाउन्ड को कार्बनमा डाइरेक्टली OH एट्याच छ भने फिनोल भनिन्छ। यति इन्ट्रोडक्टरी पार्ट लेखौँ। The organic compound in which Hydroxy group is directly attached to carbon of aromatic ring is called phenol. यसपछि आउँछ हाम्रो जेनरल मेथड अफ प्रिपरेसन। यसमा पनि हामी पहिला युज गरेका कम्पाउन्ड्सहरू, पहिला हामी जे जे पढिसकेको छौँ रियाक्सनहरू होस् कम्पाउन्ड्सहरू नै युज गर्छौँ, त्यसैले हामीलाई त्यस्तो नयाँ र अनौठो लाग्ने छैन। अब हामीलाई याद हुन थाल्छ के के हामी पहिला युज गरेको छौँ पटक पटक रिपिट हुँदाखेरि। जस्तै एउटा मेथड छ फ्रम हेलो एरिन। हेलो एरिनबाट हामी बनाउन सक्छौँ, जसलाई हामी हेलो एरिनको केमिकल प्रोपर्टीमा पढिसकेका छौँ। सिएल छ, यसलाई म के गर्छु, पहिलो स्टेपमा NaOH या KOH aqueous at 350 degree Celsius temperature र 300 atm pressure apply गर्छु र सेकेन्ड स्टेपमा यदि यसमा अलिकति एसिड राखिदिन्छु भने सिधा बुझ एक्वस NaOH छ, त्यसपछि ह्यालोजेन छ भने ह्यालोजेनलाई रिप्लेस गरेर त्यसको ठाउँमा OH एट्याच भइन्छ, फिनोल भयो। यो हामी हेलो एरिनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा पढेको हो। यो कन्डिसनहरू लेख्दाखेरि मैले भनेको थिएँ, जुन हामी कुरा पढ्यौँ कि why nucleophilic substitution is difficult in haloarene, तिनीहरूको रियाक्सन हो। यसलाई हामी दुई स्टेपमा पार्ट पार्टमा पनि लेख्न सक्छौँ या सिङ्गल स्टेपमा पनि लेख्न सक्छौँ। From sodium salt of benzene sulfonic acid, sodium salt of benzene sulfonic acid, यहाँ हेर SO3H लेख्ने हो भने यो भयो हाम्रो बेन्जिन सल्फोनिक एसिड। बेन्जिनमा SO3H, benzene sulphonic acid. यो H लाई हटाएर म सोडियम लेखिदिन्छु भने sodium salt of benzene sulphonic acid हुन जान्छ। अब यसको आइयुपिएसी नेम जुन हामी पहिला पनि गरेको छौँ त्यसै प्याटर्नमा लेख्ने हो भने के होला यसको नाम? ट्राई गर त, टाइप गर त, हेरौँ कतिको बिर्स्यो कतिको आयो। सोडियम साल्ट अफ बेन्जोइक एसिडको नाम लेख। Very good Anand Kumar, उपेन्द्रको पनि सही छ, विवेकको पनि सही छ। राधेश्यामको पनि सही छ। चारजनाको मात्रै आयो त। अङ्कित राजको पनि सही छ। सल्फेट अञ्जना अलिकति गडबड भयो अञ्जनाको। SO4 भएपछि मात्रै सल्फेट हुन्छ, यहाँ त SO3 छ। ल यहाँ म फेरि एकचोटि रिकल गराउँदैछु।
हामी कहीँ न कहीँ यस्तो नामहरू लेख्दाखेरि कुनै एउटा कमन इक्जाम्पलको नाम याद राख्यो भने सजिलो हुन्छ। जस्तै सिओओएनएलाई हामी के भनेको थियो पहिला? जहिले पनि यो इस्टर जस्तै नोमेनक्लेचर हुन्छ, एट लाग्छ लास्टमा, अनि मेटललाई पहिला लेख्छौँ इस्टरमा, जस्तै अल्काइल पहिला लेखे जस्तै। यसलाई भन्ने गर्थ्यो सोडियम बेन्जोइक एसिडबाट बेन्जोएट। त्यसै गरी यसको नाम लेख्दाखेरि पहिला त सोडियम आउँछ, त्यसपछि हामी लेख्छौँ बेन्जिन, सल्फोनिक एसिडलाई सल्फोनेट गर्छौँ, सल्फोनेट, एट लगाउने, सोडियम बेन्जिन सल्फोनेट, यो यसको नाम भयो। यसलाई यदि हामी सोडियम हाइड्रोक्साइडसँग फ्युज गराउने हो, सबभन्दा पहिलो फ्युज गराउनुको मतलब के हो भने दुइटैलाई मिक्स गरेर जेन्टली हिट गरेपछि पग्लेर एउटा कम्पाउन्ड बन्छ, त्यसलाई भनेको फ्युज। त्यो फ्युजन हुँदाखेरि दुईटा